सम्माननीयज्यूलाई तालीद्वारा स्वागत गर्नुहुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई खैरहनी नगरपालिकाको नगर कार्यपालिकाको यो प्रेक्षालयमा हार्दिक स्वागत गर्दछु। हामी सबै खैरहनीवासी हर्षले विभोर र उत्साहित भएका छौँ।
धन्यवाद विष्णु सर। खैरहनी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, खैरहनी नगरपालिकाको दशौं स्थापना दिवसको अवसरमा आयोजित समारोहका अध्यक्ष एवं खैरहनी नगरपालिकाका नगर प्रमुखज्यू, समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका माननीय सदस्य श्री हरि ढकालज्यू, बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री जगन्नाथ थपलियाज्यू, बागमती प्रदेशका माननीय श्री ईश्वर सापकोटाज्यू, भरतपुर महानगरपालिकाका नगर प्रमुख श्री रेणु दाहालज्यू, जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू, चितवन जिल्लाका सम्पूर्ण पालिकाका नगर प्रमुखज्यूहरू, भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, खैरहनी नगरपालिकाका निवर्तमान नगर उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख एवं विभिन्न राजनीतिक पार्टीका खैरहनी नगर सभापति, अध्यक्ष लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण सञ्चारकर्मी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई खैरहनी नगरपालिका परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको मिति 2081 वैशाख 25 गतेको निर्णयबाट साबिक खैरहनी, चैनपुर र कुमरज गाउँ विकास समितिलाई समावेश गरी खैरहनी नगरपालिका स्थापना भएको थियो। पछि साबिकको कठार गाउँ विकास समिति समेत समावेश गरी निर्माण भएको पूर्वी चितवनमा अवस्थित जातीय विविधता र प्राकृतिक सुन्दरताले सुसज्जित खैरहनी नगरपालिकालाई आजको अवस्थामा ल्याई पुर्याउन योगदान गर्नुहुने संस्थापक नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण पूर्व जनप्रतिनिधिहरू, राजनीतिक दल, व्यावसायिक उद्यमी, किसान, पत्रकार, राष्ट्रसेवक, शिक्षक तथा कर्मचारी, सुरक्षाकर्मी लगायत आम सर्वसाधारणलाई नगरपालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै खैरहनी नगरपालिका स्थापनाको 10 वर्ष पुरा भएको अवसरमा सम्पूर्ण खैरहनी नगरवासी आमा बुबा, दिदी बहिनी तथा दाजुभाइलाई हार्दिक बधाई ज्ञापन गर्दछु। खैरहनी नगरपालिकाको स्थापना भएदेखि नै नगरवासीका समस्या सम्बोधन गर्ने विज्ञान, प्रविधि र प्रतिस्पर्धाको जमानामा आफूलाई थप अब्बल, पुरस्कृत र संस्थागत बनाउने अभियानमा सिंह नगरपालिका टिम अहोरात्र लागि परेको छ। यस अवधिमा खैरहनी नगरपालिकाले 13वटै वडा कार्यालयको आफ्नै भवन निर्माण र बाटोघाटो, पुल पुलेसा, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य, व्यावसायिक कृषिलाई प्रमुख प्राथमिकतामा राख्दै वार्षिक योजना तथा कार्यक्रम र बजेटहरू विनियोजन गर्दै आइरहेको छ। नगरपालिकाले नगरभित्रका सडकहरूलाई सुरक्षित, सुन्दर, अपाङ्ग मैत्री बनाउने, पुल पुलेसा नालाहरूको विस्तार गर्ने, सिँचाइको पूर्वाधार निर्माण गर्ने, नगरभित्रका जोखिमयुक्त खोलाहरूमा तटबन्धन गर्ने, खुला व्यायामशाला, फोहोर मैलाको उचित व्यवस्थापन जस्ता विकास निर्माणका क्रियाकलापलाई तीव्रता दिएको छ। न्यायिक समिति र वडा मेलमिलाप केन्द्र मार्फत स्थानीय विवादहरूको निरूपण, योजनाहरूको प्रभावकारी अनुगमन तथा निरीक्षण लगायत कार्यलाई विशेष प्राथमिकरणमा राख्दै खैरहनी नगरलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य एवं कृषि, उद्योग, पर्यटन मार्फत समृद्ध र समुन्नत खैरहनी नगरपालिकाको लक्ष्य हासिल गर्ने उद्देश्यसहित योजना तथा कार्यक्रम अगाडि बढाएको छ। यस वर्ष स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा खैरहनी नगरपालिकाले देशमै उत्कृष्ट नतिजा प्राप्त गरेको छ। गत आर्थिक वर्षमा पनि नेपाल नगरपालिका सङ्घले गरेको मूल्याङ्कनमा आर्थिक अनुशासनमा उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत भएकोले हामीमा थप जिम्मेवारी थपिएको महसुस भएको छ। खैरहनी नगरपालिकामा मानव र वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, भण्डारादेखि चैनपुर हुँदै भरतपुर जाने वैकल्पिक उत्तराखण्ड सडक निर्माणलाई गति दिन, दिनहुँ राजमार्गमा हुने दुर्घटनाबारे हुने क्षति न्यूनीकरण गर्न वर्षायाममा डुबान तथा कटानको समस्याले खैरहनी लगायत पूर्वी चितवनमा वर्षेनी जनधनको क्षति हुने गरेकोले राप्ती खोला, कयर खोला, ढुङ्ग्रे खोला लगायतका खोलाहरू तटबन्धन गरी नगरवासीको जीवधनको सुरक्षा सुनिश्चित गर्न नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग र समन्वयको अपेक्षा गरेको छ। खैरहनी नगरपालिकाको 10औं वसन्त पार गरिरहँदा अनेक आरोह अवरोह, उतार चढाव, समस्या तथा चुनौती, सम्भावना र असरहरूसँग खेल्दै जुझ्दै नगरलाई समृद्ध र समुन्नत बनाउने एक मात्र लक्ष्यका साथ सिङ्गो नगरपालिकाको जनप्रतिनिधि, कर्मचारी, परिवार र नगरवासीहरू लागि परेका छौँ। यो महत्त्वपूर्ण समारोहमा व्यस्त समयका बावजुद उपस्थित हुनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथि र उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय नगर उपप्रमुखज्यू स्वागत मन्तव्यको लागि। यसैबीचमा म पूर्व माननीय कञ्चन खनालज्यूलाई आसन ग्रहणको लागि, स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। रत्नगर नगरपालिकाका नगर प्रमुखज्यू, आदरणीय सिडिओ साहब, अघि पनि नाम लिएको थिएँ, अनि जिल्ला समन्वय समितिका संयोजकज्यू पनि, सभापतिज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष रामचन्द्र अधिकारीज्यूलाई यतापट्टि ड्यासमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामीसँग तीनटा छोटो मन्तव्य, शुभकामना मन्तव्य छ। म पुनः खैरेनीवासीलाई नगरपालिका स्थापना भएको 10 वर्ष पुगेको अवसरमा यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु र उन्नत उन्नत प्रगतिको कामना व्यक्तिगत तर्फबाट पनि गर्न चाहन्छु। हामी गौरवान्वित छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यहाँ पाएका छौँ। अब हाम्रो कार्यक्रमको औपचारिक उद्घाटनको कार्यक्रम छ। यो औपचारिक कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैजनालाई उठेर तालीद्वारा सम्मान जनाइनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। आज जस्तै हामी नगरवासी यहाँबाट यस्तै सहयोग, सद्भाव, साझेदारीको सधैँ अपेक्षा रहन्छौँ। सम्माननीयप्रति हामी अनुग्रहित छौँ। अब छोटो शुभकामना मन्तव्यको लागि नगरवासीलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय ईश्वर सापकोटाज्यूलाई छोटोमा 2 देखि 3 मिनटमा शुभकामना मन्तव्यको लागि ड्यासमा निम्त्याउँछु।
धन्यवाद खैरहनी नगरपालिकाका कार्यकारीज्यू। 10औं खैरहनी नगरसभा स्थापना दिवसका यसै खैरहनी नगरपालिकाका मेयर शशि खनियाज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि सङ्घीय सांसदज्यू, कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेशका मन्त्रीज्यू, भरतपुर महानगरपालिकाका मेयरज्यू, रत्ननगर नगरपालिकाका मेयरज्यू, मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्वज्यूहरू, खैरेनी नगरपालिकाका सबै आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। यो 10औं स्थापना दिवसको अवसरमा खैरेनी नगरपालिकाले आफ्नो बुताले भ्याएसम्म जुन ढङ्गको विकासका साथ अगाडि बढाइरहेको छ, यही सन्दर्भमा आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनुहुन्छ। यो सन्दर्भमा खैरेनी नगरपालिकाको एउटा बासिन्दाहरूको चिन्ताका हिसाबले यहाँ राप्ती नदी र माथिको चुरेसँग सम्बन्धित रहेको बीच भूगोलको हिसाबले यहाँ पहिलो कुरो वनसँग सम्बन्धित रहेका केही ऐन र कानुनहरूले यहाँ विकासका केही कामहरू अधुरा भएका छन्, अपुराहरू भएका छन्, अप्ठ्याराहरू भएका छन्। वनसँग र जनावर र मानवसँगका विषयवस्तुहरू जोडिएका छन् र यहाँ तल जुन बफरजोन एरियाका हिसाबले रोडभन्दा तल्लो भाग राप्तीको बाढीका हिसाबले असाध्यै पीडित छन्। यो बारेमा संवेदनशील विषयवस्तुहरू यो नगरपालिकाको छ। यो सन्दर्भलाई कानुनी रूपका पाटा पक्षहरूलाई नै सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकृष्ट गर्न चाहन्छु। यदि वन ऐनलाई संशोधन गर्न सकिएन भने उर्वरा जमिनका हिसाबले खेतीयोग्य मात्र हुने र अन्य कामहरू रोडभन्दा तल बफरजोन एरियाका हिसाबले गर्न नसक्ने यो नगरपालिकाको सबभन्दा अप्ठ्यारो र चुनौतीपूर्ण छ भने राजमार्गभन्दा माथि सुक्खा क्षेत्र छ, जो खानेपानीको पनि अभाव छ। अहिले डिप बोरिङका हिसाबले र जमिनबाट चाहिँ लिएर त्यो प्रयोग गर्ने हिसाबले मात्र यहाँका जीवनहरू चलिरहेको छ। यो दुईटा तालमेलका हिसाबले यो नगरपालिकाले प्रदेशसँग र सङ्घसँग समायोजन गर्दै र यहाँ जनताका आय आर्जनसँग जोड्ने विषयवस्तुहरू अगाडि बढाउने हो भने यो असाध्यै सम्भावना बोकेको नगरपालिका भएको हिसाबले म यति मात्र भन्न चाहन्छु कि 10औं स्थापना दिवस मनाउँदै गर्दा यी समस्याहरूलाई सम्बोधन गर्ने र आज त्यो अवसर पनि मिलेको छ। सम्माननीय प्रधानमन्त्री यो देशको नेतृत्व गर्ने चाहिँ मुख्य पात्र नै यहाँ उपस्थित भएको कारणले गर्दा यी समस्याहरूलाई सम्बोधन गरिदिनु हुनेछ भन्ने यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूको त्यही आकाङ्क्षा छ। यति मात्र भन्न चाहन्छु कि यी समस्याहरू कानुनी रूपमा फुकाइदिनको निमित्त सम्माननीय प्रधानमन्त्रीहरूलाई आग्रह गर्दै यो 10औं स्थापना दिवसमा बोलाएर तपाईँहरूसँग भलाकुसारी गर्ने अवसर मिलाइदिनु भएकोमा आयोजकलाई पनि आभार र धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद माननीयज्यू। हाम्रो समय पाबन्दीको कारणले छोटोमा शुभकामना तथा बधाई मन्तव्यको लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब छोटो शुभकामना र बधाई ज्ञापन गर्नुहुनको लागि म बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाज्यूलाई व्यासमा निम्ताउँछु। माननीयज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खैरेनीवासीका लागि ज्यादै हर्षको दिन, खैरेनी नगरपालिकाको यो 10औं स्थापना दिवस समारोह आदरणीय सभापति त्यसै नगरका मेयर शशि खनियाज्यू, यो सम्मानित यो खैरेनीवासीलाई बडो हौसला दिन देशकै सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यू आउनुभएको छ। उहाँलाई म गर्विलो छातीबाट उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी सङ्घका माननीय हरि ढकालज्यू, प्रदेशका मान्यज्यूहरू, वर्तमान र पूर्व सम्पूर्ण यो नगरपालिकाका मेयर, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीका नेता साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सुरक्षाकर्मी, यहाँहरू सबैलाई मेरो हृदयको गहिराईबाट सम्मान व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
त्यसै गरी यहाँ मैले भुलेछु, हाम्रो महानगरको मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि म यहाँ सम्मान गर्न चाहन्छु। अब यहाँ हामी आर्थिक दबावको बिचमा, समयको चापमा हामी अगाडि बढिरहेका छौँ। मेरो पनि आज हाउस सुरु हुने र प्राथमिकता र सिद्धान्त मैले नै आफैले पेश गर्नुपर्ने, तर यहाँ आमन्त्रण गर्नुभयो, नआए पनि नहुने, फेरि प्रधानमन्त्री नि मेरै नगर, यो मेरो नगर पनि पर्दछ, म यहीँको बासिन्दा भएको हिसाबले पनि म आएँ। म सम्झन चाहन्छु आजभन्दा ठिक 11 वर्ष अगाडि यहाँहरू सबै यहाँका नागरिकहरूले, सबै पार्टीका नेता साथीहरूले मलाई संयोजक बनाएर यो नगरपालिका बनाउने पहिलो कन्सेप्ट हामीले यहाँ सुरु गऱ्यौँ र म तत्कालीन ती समितिका साथीहरूमध्ये केही साथीहरू अहिले हुनुहुन्न, उहाँहरूलाई पनि म श्रद्धा गर्न चाहन्छु। तर हामीले त्यतिखेर नगरपालिका यो 5वटा गाविसलाई मिलाएर नगरपालिका बनायौँ। यो ज्यादै सुन्दर यो नगरी, यो कृषि भूमि र हाम्रो पुरानो अड्डा कंकाली सामुदायिक मन्दिर र सँगसँगै हाम्रो सौरा जोडिने यो पर्यटककै हिसाबले नै ज्यादै महत्त्वपूर्ण यो सहर हामी बिस्तारै बिस्तारै यसलाई सहरीकरणतिर अगाडि बढाइरहेका छौँ। र यसमा यो 10 वर्षको यो अवधिमा यो नगर अघिल्लो नगरपालिकाले एउटा प्लान वे 15औं योजनासँग गाँसेर आफ्ना सबै पक्षहरूलाई समेटेर अगाडि बढाएको थियो र अहिले पनि यसले त्यसलाई कन्टिन्यू गरेको छ र छोटो समयमा राम्रैसँग यो नगरपालिकाको विकास भएको छ। अघिल्ला जनप्रतिनिधि साथीहरू, अहिले वर्तमान जनप्रतिनिधि साथीहरूलाई मेयर साहेबको यौन एउटा एनर्जेटिक भावना छ, उपमेयर त्यस्तै हुनुहुन्छ र वडा अध्यक्षहरू सबै मिलेर अलग अलग पार्टीबाट प्रतिनिधित्व भए पनि यो ज्यादै एकताका साथ यो नगरको विकासका लागि अगाडि बढिरहनु भएको छ, बढाइरहनु भएको छ। यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो अवसरमा तपाईँहरूलाई यसरी नै एकताबद्ध ढङ्गले, भावनात्मक ढङ्गले तपाईँहरू जुन अगाडि बढिरहनुहुन्छ, अगाडि बढिरहनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको अवस्थामा मैले दुई चारवटा कुरा यहाँका समस्याका बारेमा म राख्न चाहन्छु। सम्मान्यज्यू प्रधानमन्त्रीज्यू, यो पूर्वी चितवन ज्यादै एउटा सुन्दर, अत्यन्त पहिला पहिला देशलाई पाल्ने अन्नको भण्डार पनि हो। तोरी फलेको हेर्न मान्छेहरू आउँथे र यहाँ धान फलाएर सबैतिर हामी सप्लाई पनि गर्थ्यौँ। यो एउटा वाणिज्य केन्द्र पनि हो। तर यसका केही महत्त्वपूर्ण यस्ता दुःखद केही सवालहरू छन्। यतातिर कयर खोला छ, यो बेला बेलामा बौलाएर आउँछ र धेरै यहाँको नदी कटानका साथ यसले थुप्रै खेतहर अथवा राम्रा राम्रा भूमिहरूको कटान गर्छ। अर्कोतिर लदारा त्यस्तै छ र मूलत फेरि लोथर खोलाले यो पूर्वी चितवनको यो फर्टाइल जमिन लगायत पर्यटकीय क्षेत्रलाई बेला बेलामा यसले दुःख दिएको छ र 50 सालमा निकै ठुलो यहाँ नोक्सानी भएको ठाउँ हो। यसमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यस वर्षको बजेटमा अब यहाँ सङ्घीय मान्यज्यू पनि हुनुहुन्छ, यो लोथर खोलाको ड्याक जुन अहिले भत्किएको छ, विभिन्न ठाउँमा बिग्रिएको छ, यसलाई बनाइएन भनेदेखि पूर्वी चितवनका जनताले ठुलो नोक्सानी बेहोर्नु पर्ने भएको छ। यो खैरहनी नगरपालिकाको स्थापना दिवसका दिन यो पवित्र भूमिलाई कसरी बचाउने हो सम्माननीय प्रधानमन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु र अहिलेको बजेटमा यहाँले सम्बोधन गर्नुभयो भने प्रदेश सरकारको तर्फबाट पनि हामीले यहाँ कोसिस गर्नेछौँ र समन्वयका आधारमा हाम्रो लोकतान्त्रिक सङ्घीय प्रणालीले पनि त्यही कुरा संविधानमा दिएको छ। प्रदेश, नगर पालिका र सङ्घ सबै मिलेर यो देशको विकास गर्ने हामीलाई आदेश छ। त्यही अन्तर्गत अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न यसको नायकै अहिले एक नायक अहिले देशको सम्मान्य पद प्रधानमन्त्री हुनुभएको छ। आशा एवं विश्वास गर्दछु म, हामी लगातार सरकार परिवर्तनका कारणले हाम्रो जीडीपी कम हुने र परिणाम कम हुने स्थिति छ, यसलाई पनि स्थायित्व गर्नुपर्दछ। यसो गरिरहँदाखेरि केही समस्याहरू पनि देखिए। संविधानमा 10 वर्ष भनेको एउटा डिकेड, यो रिभ्यू गर्ने पनि बेला हो। हामीले संविधान बनाउनै पर्थ्यो, बनायौँ, तर तर केही त्यहाँ कतै समावेशीका नाममा या कसै केहीका नाममा सङ्ख्या कतै धेरै भयो कि यो सङ्ख्यालाई कम गरेर अस्थिर भइरहने जुन परिस्थिति छ यसलाई हामीले चाँडोभन्दा चाँडो राजनीतिक पार्टीहरू एउटै थलोमा आएर प्रत्यक्ष प्रधानमन्त्री या प्रत्यक्ष राष्ट्रपतिका कुरा पनि अब गर्नुपर्दछ कि अब यो बेला आइसकेको छ। यसो यदि गरिएन भने यो सधैँभरि अस्थिर हुने स्थिति रह्यो। सम्मान्य प्रधानमन्त्रीज्यूसँग यो म अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले अहिले जे छ त्यसैबाट हामी एउटा हल्ला पनि छ, नेपालको आर्थिक स्थिति डामाडोल भएको छ, विभिन्न खालका कुराहरू भएका छन्, त्यस्तो होइन। हामी यो देशलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। हाम्रो आफ्नै स्रोतमा अहिले स्थानीय तह, प्रदेश र सङ्घमा करिब करिब 200 अरब जति घाटा जस्तो देखे तापनि त्यसो छैन। प्रदेश र स्थानीय तहमा त्यो पैसा छ र हामी त्यसलाई कभरेज गरेर देशलाई अगाडि बढाउन सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले झन्डै छुटेछ सम्माननीय प्रधानमन्त्रीज्यू, शक्तिखोरको हाम्रो औद्योगिक क्षेत्रलाई चाँडोभन्दा चाँडो त्यसलाई सुरु गर्नुपर्ने, हेटौँडाको त्यस्तै एउटा औद्योगिक क्षेत्र मयुर फाँट छ, यसलाई सबै कुरा शिलान्यास पनि भइसकेका छन्। यसलाई अलिकति गम्भीरतापूर्वक लिएर यो औद्योगिक क्षेत्रलाई पनि अगाडि बढाउनु जरुरी छ। त्यसो भएन भनेदेखि यहाँ रोजगारीको सिर्जना नहुने, युवा पलायन हुने, विद्यार्थी +2 सिद्धिने बित्तिकै अन्य मुलुकमा जाने जुन स्थिति छ यसलाई पनि रोक्न जरुरी छ। यति भन्दै फेरि पनि यहाँहरूलाई खास गरी खैरहनी नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, प्लानिङ वेमा अब 16औं योजना पनि हामी अगाडि बढाउँदैछौँ। ती 16औं योजनाका टार्गेट पुरा गर्ने हिसाबले बजेटको व्यवस्थापन राम्रोसँग गर्नु हुने नै छ। प्रदेशबाट केही अपेक्षा छ भने अस्ति पनि यहाँले राखिसक्नु भएको छ, हामी त्यसलाई पनि सम्बोधन गर्नेछौँ। प्लान वेमा हामी जाउँ, समन्वयका आधारमा जाउँ। यो देशलाई हामीले नगरे कसले गर्ने, यतिखेर नगरे कतिखेर गर्ने, यी चिज महत्त्वपूर्ण छ। र हामी सबै दाजुभाइ दिदीबहिनी, खैरहनीवासी दाजुभाइ दिदीबहिनी एकताका साथ, चाहे जुनसुकै पार्टी हौँ, पार्टी चुनावका दिन होला, अघि पछि सबै मिलेर एकताका साथ काम गरौँ, यिनै भावना राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, यो शुभकामना तथा बधाई सन्देशको लागि। यसैबीचमा हामीसँग इच्छा कामना गाउँपालिकाका उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुभएको छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकार महासङ्घका जिल्ला सभापतिज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै शुभकामना सन्देश र खैरहनीवासीलाई बधाईका लागि प्रतिनिधि सभाका माननीय सदस्य, यो क्षेत्रका माननीय सदस्य माननीय हरि ढकालज्यूलाई ब्यासमा निम्ताउँछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। खैरहनी नगर स्थापना 10औं वर्षको स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष नगर प्रमुखज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यू, मञ्चमा आसीन मान्यज्यूहरू, मञ्चमा आसीन व्यक्तित्व, पूर्व चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैको यो उपस्थितिलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैको उपस्थितिलाई हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचित भएको 17 महिना लगभग भयो। यो बीचमा गरिमामय सदन पछिको औपचारिक मञ्च, त्यो औपचारिक मञ्चमा सम्मान्यज्यूलाई आफ्नै क्षेत्रमा स्वागत गर्न पाउँदा गर्व महसुस भएको छ। यो गर्व महसुस हुँदै गर्दा म खैरहनी नगरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजक टिम सम्पूर्ण खैरहनी नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। सम्माननीयज्यू, पूर्व चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो 17 महिनाको बीचमा सदनको त्यो शून्य समयको 1 मिनेट आजसम्म एक दिन नछोडिकन पूर्व चितवनका मुद्दाहरू उठाउन लागि परेको छु। पटक पटक भनेको छु, पूर्व चितवन स्रोत बाँडफाँडमा, योजना बाँडफाँडमा पछि परेको छ। पटक पटक भनेको छु, पूर्व चितवन, पूर्व चितवन, पूर्व चितवन।
यसको काहीँ कतै राजनीति अर्थ तपाईँ सबैले बुझ्नु भएको छ। मतलब के हो भने पूर्व चितवनलाई योजना छनौट र स्रोत बाँडफाँडका सन्दर्भमा विभेद भएकै हो। आजका दिनसम्म यो 34 वर्षका बीचमा कुनै एउटा प्रोजेक्ट, गर्विलो प्रोजेक्ट, कुनै मेगा प्रोजेक्ट आयो भने त्यो मात्र राप्ती ड्याकको स्विच प्रोजेक्ट आयो, त्योभन्दा बाहेक मेगा प्रोजेक्ट एउटा पनि आएन। यसै कारण सदनमा सम्मान्यज्यू पूर्व चितवन, पूर्व चितवन, पूर्व चितवन मात्रै भनिरहेको छु। चारवटा पालिका छन्, तीमध्ये मेरो निर्वाचन क्षेत्रको यो 3 पालिकामा यी पालिकाका समस्याहरू, भूमिहीनका समस्या, बफर जोनका समस्या, यहाँका गरिब किसानका समस्या, यो एसियन हाइवे जब पूर्व चितवन ट्याक्क छुइन्छ, बन्न टक्क रोकिन्छ, उठाएको छु सदनमा। यहाँका विकासका आयोजनाहरू असरल्ल छन्। आयोजना छनौटमा हिजोका दिनमा पटक पटक जोड्ने गरेका छु। पहुँचका आधारमा मैले लिएर आएँ बजेट भनेर भन्ने त्यो भाष्यका कारणले जग हालिएर छोडेका पुलहरू त्यत्तिकै छन्, कुलाकुलेसोहरू त्यत्तिकै छन्। त्यो योजना छनौटका त्रुटिका कारण यो सदनमा उठाएकै छु। सम्मानज्यू जानकार हुनुहुन्छ। आज यस मञ्चबाट प्रधानमन्त्रीज्यूलाई म एउटा चिज आह्वान गर्न चाहन्छु। यसपटकको बजेटमा हो अर्थतन्त्रमा चाप छ, हामीले अनुमानित राजस्व लक्ष्य उठाउनै सकेका छैनौँ, करिब 10 खर्ब वरिपरि मात्रै उठ्ला। अघिल्लो पल्टको बजेटको हामी त्यहीँ ऋणात्मक हुँदैछौँ। यो समग्र परिस्थिति हुँदाहुँदै पनि यस पटकको बजेटमा हामी पूर्व चितवन सङ्घको तर्फबाट मैले प्रस्तुत गरेका योजना सबै माग्दिनँ, सबै भन्दिनँ, केही योजनाहरू, ती योजनाहरू मैले बाटो धेरै मागेको छैन सम्मान्यज्यू, मैले कुलो मागेको छु। कुलो नै हो पहिला चाहिने बाटोभन्दा पहिला, हिजो त्रुटि भएकै हो। कुलो बनाउन कोही पनि लागेनन्, बाटो बनाउनपट्टि लाग्दै गर्दाखेरि ती खेतहरू बाँझा छन्, हाइवेभन्दा माथिका ती बाँझा जमिन देखेको छु, केही प्रोजेक्टहरू हालेको छु, यसमा काम गर्नुपर्नेछ। यो एसियन हाइवे यहाँ रोकिएको छ, यो काम सुरु गर्नुपर्नेछ। निकुञ्ज प्रशासन ऐन, वन ऐन संशोधनको विषयमा पूर्ववक्ता साथीले राखिसक्नुभयो। 2029 सालको त्यो ऐन संशोधन नहुँदा के हालत बेहोर्न परेको छ पूर्ववासीले, चितवनवासीले। निकुञ्ज आफ्नो जिल्लामा पर्ने सम्पूर्ण सांसदहरूले सब अनुभूति छ, यो ऐन संशोधन गर्न पर्नेछ, यसमा लाग्न पर्नेछ। सम्मान्यज्यूलाई यो जानकारी। म पूर्व चितवन राष्ट्रिय निकुञ्जको वैभव पूर्व चितवन, थारू संस्कृतिको वैभव पूर्व चितवन, धार्मिक रूपमा एउटा प्रसङ्ग जोड्नै मन लाग्यो। 13औं 14औं शताब्दीको कंकाली माईको मन्दिर यहीँ माथि हाम्रै खैरहनी नगरपालिकामा छ। जम्मा 70 वर्ष अगाडि बनेको मौलाकाली कहाँ पुगिसक्यो सम्मानज्यू? त्यो 13औं 14औं शताब्दीमा बनेको मन्दिरमा पुग्न पर्ने संरचना कस्तो छ? यसपटक हालेको छु त्यहाँका लागि पनि योजना। पूर्व चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, मैले र मेरो टिमको तर्फबाट के गर्न चाहेका छैनौँ भने तपाईँहरूले 9 जनालाई मत गर्नुहुन्छ, त्यो 9 जनाको मत भूमिका कसको भूमिका के भन्ने चिजमा भोट माग्दै गर्दाको हतारोपनले तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ। भोट माग्दै गर्दा हामी 9 जनाले सबै काम मैले गर्छु भन्ने त्यो हतारोको शैलीले भोट माग्दै गर्दाखेरि आफ्ना भूमिका के हो नबुझ्दै गर्दाखेरि समाज राजनीतिक रूपमा पक्ष र विपक्षमा परिदिने, समाज केन्द्रमा गठबन्धन हुने बित्तिकै चिया पसलमा गठबन्धन भइदिने, केन्द्रमा गठबन्धन टुट्ने बित्तिकै समाज तल गठबन्धन टुट्ने, 9 जनाको एक एक भूमिका आफूले महसुस नगर्ने र आफ्नो जिम्मेवारी थाहा नपाउने र सम्पूर्ण नागरिक समाजले त्यो भूमिकाको बारेमा पनि कसको भूमिका के र कसको कमजोरी कहाँ भइराखेको छ खबरदारी नगरिदिने एउटै शैलीमा हेरिँदा समाजमा राजनीतिक रूपमा एउटा शब्द मैले भन्नै पर्छ, हामी भूमिकाका बारेमा चाहिँ अनभिज्ञ नै छौँ। एउटा सङ्घीय जनप्रतिनिधिको भूमिका अहिले यत्रो भाषण गरिरहँदा विकासका कुरा, कुलोको कुरा, यहाँका बाटाका कुरा गरिरहन परेको छ। साँच्चै भन्दा मेरो भूमिका त उन्नत भन्दा उन्नत कानुन निर्माणका लागि सदनमा बहस गर्नुपर्ने थियो होला नि त। सङ्घको भूमिका पनि त्यही थियो होला नि त, के थियो होला सङ्घीय सांसदहरूको भूमिका, वडाको भूमिका, स्थानीय पालिकाको भूमिका। आज पूर्व मेचीदेखि पश्चिम महाकाली चार्दै गर्दाखेरि यी भूमिकाका बारेमा कन्फ्युजन र द्वन्द्व, पक्ष र विपक्ष, यो द्वन्द्वमा समाज फस्दै गर्दाखेरि राम्रो गरेकोलाई राम्रो भन्न हिचकिचाउनु पर्ने। आज यो मञ्चबाट मैले एउटा शब्द सम्मानित प्रधानमन्त्रीज्यूलाई भनिहालेँ, निर्भीक र निरन्तरताको प्रतीक। म हाम्रो सरकार रहे पनि, यो गठबन्धनमा रहे पनि नरहे पनि, हिजो पनि आज पनि भोलि नै भन्ने शब्द हो। सम्माननीय प्रधानमन्त्रीज्यू निर्भीक र निरन्तरताको प्रतीक हो, जहिले नै भन्छु। विकासको सन्दर्भमा पश्चिम चितवन भरतपुरमा मजासँग विकास भएको छ, मेयर साहबले राम्रो गर्नुभएको छ, म भन्ने गरेको छु। खैरहनी नगरपालिका सन्दर्भमा मेरो सिनियर दाई हुनुहुन्छ मेयर साहब, एउटै स्कुल पढ्या हो, युवाको भावना बुझ्ने हुन्छ, एउटा एनर्जिक हुनुहुन्छ, सधैँ भन्ने गरेको छु। सँगै पछाडिका मेयर साहबहरू यङ हुनुहुन्छ, रत्नगरको मेयर साहब हुनुहुन्छ प्रहलादजी, उहाँ यो भावना पक्ष र विपक्ष, यो पक्ष र विपक्षको द्वन्द्वमा समाजलाई राजनीतिक पक्ष र विपक्षको द्वन्द्वमा छ, योबाट निक्लिनुपर्छ। यो हार्दिकता खैरहनी नगरपालिकाले देखाउनका लागि पनि यो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो। यसको लागि म विशेष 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 धन्यवाद दिन चाहन्छु। हार्दिक समाज निर्माण गरौँ, हार्दिक समाजमा सृजनशीलता हुन्छ। पक्ष र विपक्षको द्वन्द्व सदनमा चलेको जस्तै गरी चिया पसलमा चल्न आवश्यक छैन। विकास निर्माण र योजना छनौटका लागि, विकासका लागि र हाम्रो ठाउँ हामीले बनाउनको लागि स्थानीय वडा र वडा नगर र टोलमा ती द्वन्द्वहरू आवश्यक हुँदैन जस्तो मलाई लाग्छ। यसका लागि हामीले एउटा अभियान थाल्यौँ। निर्वाचित हुने बित्तिकै मैले सम्मान्यज्यूलाई यो औपचारिक मञ्चबाट जानकारी गराएँ। निर्वाचित हुने बित्तिकै हाम्रो 66,000 मत आएको छैन, करिब 34,000 प्लस मात्रै मत आएको हो। 66,000ले मत हाल्नु भएको छैन है हामीलाई भन्दै गरेर क्याम्पेन चलायौँ। केही सकारात्मक सन्देशका लागि हामीलाई एक मत नआएको राप्तीको 13 नम्बर वडाबाट औपचारिक काम सुरु गऱ्यौँ। यो सृजनशीलता हो, यो द्वन्द्वबाट बाहिर निकालौँ समाजलाई भनेर हो। यसका लागि पूर्व चितवन जागृत छ, पूर्व चितवन यसमा सक्षम छ, लाग्नुहुनेछ। ती पालिकाका मेयर साहबहरू यसमा लाग्नु भएको छ। स्रोतको सन्दर्भमा यो आज म निर्वाचित भएपछि स्रोत कम भए होइन है, एउटा भाष्य चाहिँ बनाउन खोजिएको छ। फलानु जित्या भए अथवा फलानुले जित्या भए त भक्का अब पैसा आयो, हरढका निर्वाचित भएपछि होइन, हेर्नु होला, पूर्व चितवनमा राप्तीको ब्याग बाहेकको अर्को मेगा प्रोजेक्ट मेरो अगाडि लिएर आएर देखाउनुहोस्।
पैसो आउँदैन है। होइन भनिसके।
आएको थियो पैसा,
एउटै
एउटै वडामा दुईटा सभा नचाहिने ठाउँमा आएको थियो। त्यस्ता कामका लागि अर्थ मन्त्रालयलाई कहिल्यै पनि दबाब दिन्न। अर्थ मन्त्रालयमा दबाब दिन्छु किसानका लागि, उद्यमशीलताका लागि, उत्पादनका लागि, उत्पादकत्वका लागि, यस्ता प्रोजेक्टका लागि पक्का दबाब दिन्छु। पर्यटन प्रवर्धनका लागि हुने ठाउँहरूका पक्का दबाब दिन्छु। सौराको प्रवर्धन हुने ठाउँका लागि पक्का दबाब दिन्छु। यहाँको संस्कृति, थारू संस्कृति प्रवर्धन हुने ठाउँका लागि पक्का दबाब दिन्छु। बिरु टावर बनाउनलाई अर्थ मन्त्रालयमा फाइल चाहिँ हाल्दिनँ। प्रधानमन्त्रीज्यूलाई यो
विश्वस्त तुल्याएर हाल्दिनँ यस्ता कामका लागि।
सम्मान्यज्यू, सम्मान्यज्यूको सुन्नु छ, सम्मान्यज्यूको फ्लाइट छ, बाँकी त सदनमा सुनाउला, अरू बेलामा सुनाउला। अन्तिममा यसपल्टको बजेटमा दबाब छ। यो दबाबका बावजुद हामीले केही योजना प्रस्तुत गरेका छन्। त्यो योजनाहरू निरन्तर मन्त्रालयमा लागेको छु। अन्तिममा खैरहनी नगरलाई विशेष विशेष धन्यवाद, सम्मान्यज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैको जय होस्, नेपालको जय होस्, पूर्व चितवनको जय होस्। धन्यवाद।
धन्यवाद माननीय सांसद प्रतिनिधि सभाका माननीय सदस्य हरि ढकालज्यू। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज खैरहनी नगरपालिकाको यो स्थानमा पाउँदा हामी सबै गौरवले गौरव महसुस गरेका छौँ। हामीलाई आशा छ अबका दिनमा पनि सम्माननीयज्यूको यस्तै साथ र सहयोग रहनेछ। म खैरहनी नगरवासीको तर्फबाट सम्माननीयज्यूलाई आदरणीय नगर प्रमुखले एउटा अनुरोध पत्र दिने कार्यक्रम छ। यो अनुरोध पत्रमा के लेखिएको छ म सरलाई पढेर सुनाउँछु, त्यसपछि आदरणीय नगर प्रमुखज्यूबाट यो हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्छौँ र सम्माननीयज्यूको सार्वजनिक मन्तव्य निर्देशन सुन्नेछौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अनुरोध पत्र प्रस्तुत सम्बन्धमा यस नगरपालिका क्षेत्र अन्तर्गत विभिन्न वडाहरूमा सुकुम्बासी समस्या समाधान, वडा नम्बर 10, 11, 12, 13 मा पर्ने राप्ती ड्याकको संरक्षण र स्तरोन्नति, मानव वन्यजन्तुको क्षति न्यूनीकरण लगायतका तफसिल अनुसारका समस्या समाधानका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यो अनुरोध पत्र चढाएका छौँ। तफसिल 1, नगरपालिका क्षेत्र अन्तर्गत वडा नम्बर 10, 11, 12 र 13 मा मिति 2047 सालको बाढी पश्चात तत्कालीन जनप्रतिनिधिज्यूहरूले बस्ती बसाइको पुरानो बस्ती जुन निकुञ्जभन्दा धेरै पर पर्छ र जग्गा नापजाँच कार्यमा राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्जबाट भएको अवरोध हटाई भूमिहीन दलित भूमिहीन सुकुम्बासीको जग्गा नापजाँच तथा पूर्जा प्रदान गर्न सहजीकरणको लागि अनुरोध गर्दछौँ। महेन्द्र राजमार्गको हेटौँडा नारायणगढ खण्ड 6 लेनको निर्माण गर्दा उक्त क्षेत्रमा दुर्घटना न्यूनीकरण हुन जाने र चितवनको पूर्वी भेग पश्चिम भेगको विकास निर्माणकोमा भएको विभेद समेत कम देखिने हुँदा सो कामको लागि बजेट विनियोजन गरिदिनु हुन अनुरोध गर्दछौँ। तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र तत्कालीन माननीय स्वर्गीय जागृत प्रसाद भेटवालको सक्रियतामा निर्माण भएको राप्ती ड्याक जीर्ण भई मर्मत सम्भार र स्तरोन्नतिको आवश्यकता देखिएकोले राप्ती तटीय क्षेत्र लोथरदेखि सौराहासम्मको जनधन जोगाउन जरुरी रहेको बेहोरा अवगत गराउँछौँ। यस नगरपालिका अन्तर्गत चलिरहेको रामपुर कृषि क्याम्पसको भौतिक निर्माणको व्यवस्था मिलाई खैरेनी वार्ड नम्बर 4 को भुतिया क्षेत्रमा स्थापित गर्ने लक्ष्य अनुसार सो कार्यको लागि तत्कालै बजेट व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरणका लागि निकुञ्ज सिमानामा 8 फिट अग्लो कङ्क्रिट वाल निर्माण र निर्माण भइसकेका कङ्क्रिट वालको स्तरोन्नति बारेमा ध्यान आकर्षण गराउन चाहन्छौँ। मध्यवर्ती क्षेत्रभित्रका नागरिक र चितवन राष्ट्रिय निकुञ्ज बीचको द्वन्द्व कम गर्न दिगो संरक्षण र विकासका लागि प्राकृतिक स्रोत साधन ढुङ्गागिटी बालुवा काठदाउरा नियमानुसारको कर तिरी स्थानीय तहमार्फत एकद्वार प्रणाली अपनाई सहज रूपमा उपयोग गर्न मिल्ने वातावरण बनाइदिन अनुरोध गर्दछौँ। मध्यवर्ती क्षेत्र र यस अन्तर्गतका सामुदायिक वन नियमन गर्न मध्यवर्ती क्षेत्रलाई प्राप्त हुने बजेट स्थानीय तहमार्फत अनुगमन भई खर्च हुने व्यवस्था मिलाउँदा स्रोतको उचित सदुपयोग र निकुञ्ज मध्यवर्ती क्षेत्र र सामुदायिक वन समेतको विवाद समाधान हुने हुँदा सो अनुसारको नीतिगत निर्णय गरिदिनु हुन अनुरोध गर्दछौँ। 8, जङ्गली जनावरबाट हुने जनधनको क्षतिको तत्काल राहत उपलब्ध गराउन कार्यविधि संशोधन गरी बाली तथा पशुधन बिमाको व्यवस्था, घाइतेलाई तत्कालै उपचारको व्यवस्था र मृतकको परिवारलाई राहत निकुञ्ज मार्फत प्राप्त गर्न कठिनाई र समयमा नै प्राप्त नहुने भएकोले सङ्घीय सरकारले स्थानीय तह मार्फत तत्कालै दिन सकिने कानुनी व्यवस्था मिलाउन अनुरोध गर्दछौँ। राप्ती नगरपालिका मध्यभाग हुँदै खैरेनी नगरपालिका वार्ड नम्बर 7, 10, 12, 13 र रत्नगर नगरपालिका वार्ड नम्बर 5बाट बग्ने ढुङ्ग्रे खोलाबाट वर्षेनी जनधनको क्षति बेहोर्नु परेको अवस्थामा सो न्यूनीकरण गर्न नदीको दुवै किनारामा यस नगरपालिकाको प्रयासमा तटबन्धनको प्रयास भइरहेको र नगरपालिकाको स्रोतबाट मात्र उक्त कार्य सम्भव नहुने भएकोले आवश्यक बजेट विनियोजन गरिदिनु हुन अनुरोध छ। मध्यवर्ती क्षेत्रभित्रका सामुदायिक वनको अधिकार क्षेत्रमा रहेका वन पैदावार तथा प्राकृतिक स्रोत र साधन उपयोगको हकमा प्रयोग गर्न निकुञ्ज प्रशासनबाट हुने व्यवधान हटाई सामुदायिक वन समूहलाई अधिकार सम्पन्न बनाउने कानुनी व्यवस्था गर्न अनुरोध छ। सहरी विकास मन्त्रालय मार्फत खैरेनी नगरपालिकाभित्रका आन्तरिक सडक स्तरोन्नतिको लागि आवश्यक बजेट विनियोजन गरिदिन अनुरोध गर्दछौँ। र अन्तिममा 12 नम्बर खैरेनी नगरपालिका कृषि उपज उत्पादनमा देशकै अग्रणी मध्येको एक भएकोले कृषि उपज सङ्कलन र विषादी परीक्षण केन्द्र स्थापना गरी कृषकको उपजको बजारको सुनिश्चितता र उपभोक्ताको स्वास्थ्यमा सुधारका लागि आवश्यक बजेट विनियोजन गरिदिन अनुरोध गर्दछु। शशिकुमार खनिया, नगर प्रमुख। यो नगरवासीको तर्फबाट नगर स्थापना भएको 10 वर्ष पुरा भएको उपलक्ष्यमा 12वटा बुँदामा नगरवासीहरूको अनुरोध सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुहुन म आदरणीय मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्माननीयज्यू। खैरेनी नगरपालिका 2071 साल वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साबिकका 3वटा गाविस र पछाडि कठार गाविस जोडेर स्थापना भएको 10 वर्ष पुरा भएको उपलक्ष्यमा हाम्रो 10औं वार्षिक उत्सवलाई महत्त्वको दिएर यहाँ पाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। उहाँले हामीलाई देखाउनु भएको सदाशयता, नगरपालिकालाई देखाउनु भएको सहयोगको लागि हामी ऋणी छौँ। म कर्मचारी साथी, नगरपालिकावासी सबै जनप्रतिनिधिज्यूबाट फेरि पनि धन्यवाद ज्ञापन गर्दै आफ्नो सार्वजनिक भनाइ मार्फत सम्बोधनको लागि म यस ड्यासमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु र यहाँहरू सबैलाई तालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक तथा खैरहनी नगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई। यो निकै नै ऊर्जाशील कार्यक्रमका अध्यक्ष तथा खैरहनी नगरपालिकाका प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यहरू, विभिन्न नगरपालिका र गाउँपालिकाका प्रमुख तथा अध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधिहरू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, स्थानीय सरकारका सबै प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, सामाजिक क्षेत्र र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपाल सरकारका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त मलाई अहिलेको परिस्थिति तपाईहरुलाई सबैलाई थाहा छ। काठमाडौँमा हामी सरकारको नीति कार्यक्रमलाई अन्तिम रूप दिने र सम्माननीय राष्ट्रपतिज्यूबाट भोलि दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैगरी जेठ 15 गते बजेट वक्तव्य आउँदैछ र त्यसको तयारीको पनि हामी अन्तिम चरणमा छौँ। यस्तो समयमा पनि मलाई खैरहनी नगरपालिकामा ल्याइ पुर्याउनको निम्ति नगर प्रमुख लगायत जनप्रतिनिधिहरूले जो पहल गर्नुभयो, राजनीतिक दलका साथीहरूले जुन कोसिस गर्नुभयो, त्यसको निम्ति मुख्यतः नगर प्रमुख र सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म यहाँ आउँदै गर्दा सबै जनप्रतिनिधि र सम्पूर्ण आदरणीय जनसमुदाय, दिदीबहिनी दाजुभाइहरूले जुन सहृदयताका साथ, हार्दिकताका साथ मलाई स्वागत गर्नुभयो, त्यसको निम्ति खैरहनी नगरपालिका र यो नगरपालिकाको 10औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि म हार्दिक बधाई पनि भन्न चाहन्छु र तपाईहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले बुझेसम्म पूर्वी चितवनको खैरहनी नगरपालिका स्थापना भएको 10 वर्ष पुरा भएको अवसरमा खैरहनी नगरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूको सबैलाई पनि म बधाई पनि व्यक्त गर्दछु। र मलाई के थाहा छ भने छोटो अवधिमा नै खैरहनी नगरपालिकाले यहाँको जनताको सेवाको निम्ति, यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउनको निम्ति अथक प्रयास गरेको कुरामा म जानकार छु। पूर्वी चितवन यसै पनि नेपालको राजनैतिक परिवर्तन, सकारात्मक राजनीतिक परिवर्तन भनौँ या लोकतान्त्रिक र वामपन्थी आन्दोलनको निम्ति निकै उर्वर भूमि हो र यस क्षेत्रले थुप्रै राजनीतिक नेता, कार्यकर्ता र विद्वान विज्ञहरू जन्माएको पनि छ। तर त्यही अनुसार पूर्वी चितवनले या यतापट्टिका सबै नगरपालिका र गाउँपालिकाले राज्यको तर्फबाट, सरकारको तर्फबाट उचित महत्त्व पायो कि पाएन भन्ने प्रश्न पूर्व चितवनका आम जनतालाई उठिराख्ने गरेको कुरा पनि मैले महसुस गर्दछु। हामी साँच्चै पूर्वी चितवन र पश्चिम चितवनको बीचको जङ्गलसँगै हामी विभेदमा त छैनौँ भन्ने चिन्ता यहाँको जनताले पटक पटक उजागर गर्ने गरेको पनि मलाई राम्रोसँग जानकारीमा छ। मैले अहिले सरकारको नीति कार्यक्रम र बजेटको अन्तिम तयारी भइरहेको बेलामा म आज पूर्वी चितवन आएँ र खैरहनी नगरपालिकाको यो 10औं स्थापना दिवसमा तपाईहरुको अगाडि उभिएर केही कुरा राख्ने अवसर पाएँ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने त्यस किसिमको कुनै विभेद हुन अब दिइने छैन र पूर्वी चितवन र खैरहनी नगरपालिकाको विकास र समृद्धिको निम्ति राज्यको तर्फबाट अधिकतम मैले खालि उधारो भन्न चाहन्न, यही पटकको नीति कार्यक्रम र यही पटकको बजेटमा सम्बोधन गरिने कुरा म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। खैरेनी प्राकृतिक स्रोत साधन र सुन्दरताका दृष्टिले अत्यन्त सम्भावनायुक्त नगरपालिका हो। यो कृषि उत्पादनको केन्द्र पनि हो। पर्यटन प्रवर्धन, कृषि क्षेत्रको आधुनिकीकरण, विविधीकरण, यान्त्रिकीकरण र बजारीकरण, कृषि मार्फत रोजगार सृजना लगायतका क्षेत्रमा यस नगरपालिकाभित्र अनगिन्ती सम्भावनाहरू छन्। नगरपालिकाले विकास निर्माणका क्रियाकलापलाई तीव्रता दिएको, शिक्षा, कृषि तथा पशुपालन, आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार लगायतका क्षेत्रमा उदाहरणीय कार्य सम्पादन गरेको र नागरिकको घर दैलोमा पुगी धेरैजसो सेवा वडा कार्यालयबाट प्रवाह गर्ने व्यवस्था गरेको कुरा मैले सुनेको छु र यो मेरो लागि धेरै खुसीको कुरा छ। तपाईहरू सबैलाई यसको लागि धन्यवाद भन्न चाहन्छु। पूर्वी चितवनको सौरा क्षेत्र नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित छ। सौरा वरिपरि रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान र विकास गरी पर्यटन क्षेत्रको लाभ यस क्षेत्रका सम्पूर्ण जनताले प्राप्त गर्ने वातावरण सिर्जना गर्न हामी सबैले सकारात्मक र सामूहिक पहल गर्नुपर्दछ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज हामी सबैका लागि गौरव पनि हो, तर मानिस र जनावरको बीचको सम्बन्ध परिभाषित गर्ने निकै पुरानो कानुनका कारणले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने जनताले धेरै किसिमको कष्ट भोग्नु परेको कुरामा मलाई जानकारी छ। र मैले चितवन जिल्लाकै जनप्रतिनिधि हुँदा पनि 2029 सालको त्यो वन ऐन जसले गर्दा यहाँको जनताले धेरै किसिमको समस्या भोग्नु परेको छ, त्यसलाई संशोधन गर्ने, ऐन संशोधन गरेर नयाँ बनाउने मैले धेरैचोटि कोसिस गरेँ। तर यो पटक म तपाईहरुलाई भन्न चाहन्छु, हामी लगानी सम्मेलनको तयारी गर्दै गर्दा 8वटा ऐन चाहिँ अध्यादेशबाट संशोधन गरिएका छन् र त्यसले अब वन र मानिसको बीचमा, जनावर र मानिसको बीचमा अनि मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जभित्रका संरचनाको बारेमा पनि नयाँ ढङ्गले अगाडि बढ्ने बाटो खुलेको छ। मलाई लाग्छ खैरहनी नगरपालिकाले पनि यसबाट लाभ उठाउन सक्छ भन्ने मेरो विश्वास छ। तपाईहरुले यहाँ अहिले जे कुरा राख्नु भएको छ मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। म त्यसमा तपाईहरुलाई सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। पूर्वी चितवनको राजमार्ग क्षेत्रमा दिनौं सडक दुर्घटनाका समाचार आइ नै राख्ने गर्दछन्। सडक दुर्घटनालाई न्यूनीकरण गर्न आज बिहान मात्रै जिल्लाका सिडिओ र अनि सुरक्षा प्रमुखहरू सबैलाई राखेर सडक दुर्घटना न्यूनीकरणको निम्ति के गर्न सकिन्छ मैले त्यो निर्देशन दिएको पनि छु। आजै फेरि यातायात मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री पनि मसँगै हुनुहुन्थ्यो र सडक दुर्घटना न्यूनीकरणका निम्ति उहाँले पनि केही महत्त्वपूर्ण निर्देशन दिनुभएको छ र यसलाई प्रभावकारी बनाउन सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी गराउन चाहन्छु। वर्षायाममा डुबान तथा कटानको समस्याले खैरहनी लगायत पूर्वी चितवनमा वर्षेनी जनधनको क्षति हुने गरेको छ। राप्ती खोला, कायर खोला, कयर खोला, ढुङ्गे खोला लगायतका खोलाहरूमा तटबन्ध गरी नगरवासीको सुरक्षाका लागि सरकारले स्थानीय तहहरूसँग समन्वय गरी कार्य सम्पादन गर्ने विश्वास दिलाउन चाहन्छु। यहाँ अघि नै पनि कुरा आयो, लोथर डेक अथवा राप्ती डेक जो स्विस प्रोजेक्ट अन्तर्गत निकै ठुलो प्रोजेक्टको रूपमा त्यो सम्पन्न भयो र त्यसले पूर्वी चितवनको सुरक्षाको निम्ति, यहाँको जनधनको रक्षाको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेल्यो। अहिले त्यो जीर्ण भएको छ, ठाउँ ठाउँमा भत्किएको छ। त्यसलाई पुनर्निर्माण नगर्ने हो भने, त्यसलाई सुदृढ नगर्ने हो भने भोलि कुनै पनि दिन पूर्वी चितवनमा एउटा फेरि भयानक समस्या आउन पनि सक्छ। त्यो कुरा मलाई जानकारी छ र म के भन्न चाहन्छु भने यसको पुनर्निर्माणको निम्ति गर्नुपर्ने सरकारको तर्फबाट, यहाँ प्रदेश सरकारले पनि को तर्फबाट पनि बोलेर जानुभयो, म सङ्घीय सरकारको तर्फबाट पनि यसको सुदृढीकरणको निम्ति हुन सक्ने जति सहयोग यही पटकको बजेटमा गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
मैले तेस्रो पटक सरकारको नेतृत्व सम्हालेको अब 16 महिनाको अवधिमा सबभन्दा बढी ध्यान सङ्घीयता कार्यान्वयनमा लगाएको छु र यस अवधिमा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठकहरू सम्पन्न भई महत्त्वपूर्ण निर्णयहरू भएका छन् र यसमा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको कार्य विस्तृतीकरण परिमार्जन पोखराको बैठकबाट हामीले त्यो निर्णय गरेका थियौँ। त्यसको निम्ति कार्यदल बनाएका थियौँ र काठमाडौँ बैठकबाट त्यसलाई अन्तिम रूप दिने निर्णय भएको छ र त्यसले सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्राधिकारबारे जे जति कन्फ्युजनहरू छन्, भ्रमहरू छन्, त्यसलाई अन्त्य गर्ने, जहाँ दोहोरोपन देखिएको छ त्यसको अन्त्य गर्ने विश्वास मैले लिएको छु। सुशासन र सामाजिक न्यायका क्षेत्रमा पनि उल्लेख्य कामहरू अगाडि बढेका छन्। सिंहदरबारको अधिकार गाउँमा आएको छ र यसलाई व्यवहारमा कार्यान्वयन गर्ने जिम्मेवारी अब हामी सबैको साझा जिम्मेवारी बनेको छ। म कुनै पनि नगरपालिका या गाउँपालिका भवनको उद्घाटन वा स्थापना दिवस या कुनै पनि कार्यक्रममा जाँदा मैले जहिले पनि सम्झने कुरा सिंहदरबारलाई गाउँ गाउँ टोल टोलमा पुर्याउने जो सपना हामीले हिजो आन्दोलनको बेला देखेका थियौँ, त्यही सपना अन्तर्गत नै अहिले सबैतिर यो एउटा सानो सिंहदरबार खैरानीमा पनि बनेको छ। मैले त मेयर साहबलाई सोधेँ, यो सबै नगरपालिकै हो कि के भवन हो नि, यो त धेरै रहेछन् भन्दा तपाईँहरूले यहाँ त अझ धेरै भवनहरू र संरचनाहरू खडा गर्नुभएको रहेछ। यो संरचना हामीले किन सिंहदरबार गाउँ गाउँमा ल्याउने, टोल टोलमा ल्याउने भनेको भन्दा त जनतालाई सेवा दिनकै निम्ति, जनताको विकास निर्माणलाई गति दिनकै निम्ति भनिएको हो। म विश्वास गर्छु खैरहनी नगरपालिका, यसका मेयर र अन्य जनप्रतिनिधिहरूले यो भवनहरूबाट, यी संरचनाहरूबाट जनतालाई छिटो छरितो गुणात्मक सेवा प्रदान गर्ने, जनताको विकास निर्माणको आकांक्षालाई सम्बोधन गर्न उचित पहल लिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ खैरेनी र पूर्वी चितवनको समस्याको बारेमा हाम्रो हरि ढकालजी प्रतिनिधि सभाको मान्य सदस्यले प्राय शून्य समय र विशेष समयमा जहिले पनि पूर्वी चितवनका समस्याको कुरा उठाउने नै गर्नुभएको छ। मैले उहाँलाई नोट गरेको पनि छु। आज तपाईँहरूको साथमा आएर यहाँको कृषिको समस्या, सिँचाइको समस्या, अब यो राजमार्ग हाइवे भन्दा तलको समस्याको प्रकृति र माथिका समस्याको प्रकृतिको बारेमा पनि तपाईँहरूकै मुखबाट मैले सुनेको छु। यहाँ एउटा ठुलो परियोजनाको परिकल्पना 74 सालपछि, 74को निर्वाचनपछि गरिएको थियो। तपाईँहरूलाई पनि थाहा छ, त्रिशुली शक्तिखोर डाइभर्सन परियोजना एउटा ठुलो परियोजनाको परिकल्पना गरिएको थियो। त्यो थाती रहेको छ। त्यसलाई अगाडि बढाउनेतिर नेपाल सरकार गम्भीर रूपले लागेको छ र यसबाट यस क्षेत्रका जनताको जीवनमा आमूल परिवर्तन आउँछ भन्ने मेरो विश्वास छ। त्यसै गरी अन्य चाहिँ गौरवका आयोजना यहाँ भएनन् भन्ने कुरा पनि मैले सुनेको छु। राष्ट्रिय गौरवका आयोजनाहरू त्यतातिर पनि हाम्रो ध्यान जानेछ। यसै सन्दर्भमा पूर्वी चितवनको विकासलाई सङ्घीय सरकारले उच्च प्राथमिकता दिने विश्वास दिलाउँदै त्रिशुली शक्तिखोर डाइभर्सन सिँचाइ योजना र कृषि चक्रपथका लागि आवश्यक पहल लिने जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। अन्त्यमा यस वर्ष स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा खैरहनी नगरपालिकाले देशभरमा उत्कृष्ट नतिजा प्राप्त गरेकोमा नगरपालिका परिवारलाई बधाई ज्ञापन गर्न चाहन्छु। साथै खैरहनी नगरपालिका पूर्वी चितवनको मात्र नभएर देशकै उत्कृष्ट नगरपालिका बन्ने गरी कार्य सम्पादन होस् भनी शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सम्माननीयज्यू। सम्माननीयज्यूले हामीलाई बधाई पनि दिनुभएको छ नगरवासीलाई। अब म नगरपालिकाको तर्फबाट सम्माननीयज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। खैरहनी नगरपालिकाको दक्षिणतर्फ गैँडाहरूको धेरै वासस्थान छ। चितवनको चिनोको रूपमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यहाँहरू सबैलाई तालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई खैरहनी नगरपालिकामा पाल्नु भएकोमा धन्यवाद र सम्मान व्यक्त गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि तालीद्वारा यहाँहरू सबैलाई अलिक तालीको आवाज सुनिएन, कृपया सम्माननीयज्यूलाई तालीद्वारा सम्मान गर्न अनुरोध गर्दै अब म यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका अध्यक्ष खैरहनी नगरपालिकाका आदरणीय नगर प्रमुख शशिकुमार खनियाज्यूलाई अनुरोध गर्दै म सञ्चालक बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अत्यन्तै व्यस्तताको बावजुद पनि खैरहनी नगरपालिकाको जनप्रतिनिधि र यहाँको सबै जनतालाई हौसला प्रदान गर्न आउनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सङ्घीय संसद आदरणीय माननीय हरि ढकालज्यू, प्रादेशिक माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरू, भरतपुर महानगरपालिकाका मेयरज्यू, सबै पालिकाका उपमेयरज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित कर्मचारी, सुरक्षाकर्मी, पत्रकार लगायत सबै बुबा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष धन्यवाद र खैरहनी नगरपालिका 10 वर्ष पुरा भएकोमा बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र सुरुमा धेरै लामो कुराहरू आइसकेको छ, समयको पाबन्दीले हामीले अनुरोध पत्र पनि प्रधानमन्त्रीज्यूलाई बुझाइसकेका छौँ। तर पनि पूर्व चितवनको सन्दर्भमा राजमार्गको समस्या, रिङ रोडको समस्या, मानव र वन्यजन्तु बीचको द्वन्द्वको समस्या, यहाँका खोला नालाको समस्याका सन्दर्भमा हामीले धेरै विषयवस्तु कुरा राख्यौँ। खैरहनी नगरपालिकाले पहिलो कुरा एकताका साथ हामी जुनसुकै दलबाट निर्वाचित भएर आए पनि एकताका साथ भ्रष्टाचारलाई शून्यमा झारेर हामी खैरहनी नगरपालिकाको विकास गर्न चाहन्छौँ। यहाँको दराई, बोटे, चौधरी, यहाँको गुरु मगर र नेवार समुदायको सबैको अनुहारमा हँसिलो दिन चाहन्छौँ। त्यस कारणले हामीले पूर्व चितवनको यो विकासका निम्ति हामी भरतपुरको महानगरपालिकाले गरेको विकास र उपमहानगरपालिका हेटौडाले गरेको विकास सँगसँगै हामी विकास गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँहरूले हामीलाई गार्जियनसिप लिनुहोस् र सिङ्गो चितवन जिल्ला हाम्रो हो, मेरो हो भन्ने भावनाले यहाँका विकास निर्माणमा साथ दिनका निम्ति विभिन्न अनुरोध गर्न चाहन्छु। यो नगरपालिकाको आजको यो कार्यक्रम, यो 10 वर्ष पुगेको दिन, यो कुनै राजनीतिक भाषण, व्यक्तिबाजी नभइकन एकता र भातृत्वका साथ यो ठाउँको विकास निर्माणका निम्ति अगाडि बढाउनका निम्ति गरिएको यो कार्यक्रम भएको हुनाले आगामी दिनहरूमा पनि सबै खैरहनीवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, जनप्रतिनिधिज्यूहरू सबै एक भएर विकास निर्माणमा अघि बढ्नका निम्ति चाहिँ प्रेरणा मिलोस् र सबैलाई शुभकामना दिँदै यो कार्यक्रममा उपस्थित हुनका निम्ति आउनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीयज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी औरात र खट्ने कर्मचारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैलाई विशेष धन्यवाद दिँदै हामीले दिएको अनुरोध पत्रलाई पक्कै पनि प्रधानमन्त्रीज्यूले मुख्य विषय बनाउनु हुनेछ र आजको यो भेटघाट 10 वर्षको यो उत्सव खैरहनी नगरपालिकाको विकासको निम्ति एउटा ठुलो परिकल्पना सिद्ध हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।